चुनाव हारेकाहरू राष्ट्रिय सभामा उम्मेद्वार बने। हारेकालाई राष्ट्रिय सभामा ल्याउने कुरा व्यवस्था माथिकै गम्भीर प्रहार हो भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणी। सहितको विवरण सच्याउने र थप सहित घोषणा गर्ने सरकारको निर्णय। लाइन काटिएका उद्योगमा पुनः विद्युत जोड्न प्राधिकरणलाई निर्देशन। दूरसञ्चार प्राधिकरणका अध्यक्ष खनालको राजीनामा स्वीकृत, अधिकारी कार्यवाहकमा तोकिए। परराष्ट्र मन्त्री एनपी साउथ रुस जाँदै रुसी सेनामा भर्ना भएका युवाहरूलाई फिर्ता ल्याउन पहल गर्ने। रसियाको फौजमा भर्ना भएका 115 जनाको परिवारबाट उद्धारको लागि आवेदन आएको जानकारी। दोस्रो युद्ध विराममा विपिन जोशीको रिहाईको ठोस पहल गर्ने कतारको आश्वासन। वैदेशिक रोजगारीमा जाने युवालाई सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था गर्नुपर्ने पुष्पकमल दाहाल प्रचण्डको भनाई। भएको बिजुली विदेशीलाई बेचेर कसरी हरित अर्थतन्त्र निर्माण हुन्छ भन्दै दाहाल प्रचण्डलाई वामदेव गौतमले गरे प्रश्न। राप्रपामा विवाद, कोशीबाट सभामुख फिर्ता गर्न केन्द्रीय र कार्य सम्पादन समितिलाई निर्देशन। कोशीका नवनिर्वाचित सभामुख विष्टले लिए पद तथा गोपनीयताको शपथ। रासोपामा केन्द्रीय सदस्य र सांसदहरूले लेबी बापत वार्षिक 25,000 रुपियाँ तिर्नुपर्ने। राप्रपा नेपालले जनआन्दोलनको प्रारम्भिक तयारी गरिसकेको कमल थापाले गराए जानकारी। नक्कली छोरी बनाएर नागरिकता दिलाएको भन्दै वीरगंजका मेयर राजेशमान सिंहका दम्पति विरुद्ध उजुरी। कृषि देशको मेरुदण्ड, यसको विकासमा सबैको हातेमालो आवश्यक रहेको छ भन्दै भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहालको तर्क। मुखमा टेप लगाएर माइती घर पुगेका डाक्टर गोविन्द केसी पुनः परे पक्राउ। चक्रवर्ती कलेजका सञ्चालकमाथि धारिलो हतियार प्रहार गर्ने 24 जना परे पक्राउ। बाबु छोराको अंशबण्डा लफडाले निम्ताएको चक्रवर्ती कलेजको खुकुरी काण्ड आखिर वास्तविकता के रहेको थियो त यसबारेमा सम्पूर्ण जानकारी। मानव तस्करको आरोप लागेका रामबहादुर बमजन परे पक्राउ। परिवारलाई भेट्न आउँदा सीआईबी द्वारा पक्राउ गरिएको जानकारी। विमानस्थलबाट बरामद भएको 1 किलो 269 ग्राम सुन गलाएपछि 832 ग्राममा झरेको जानकारी। बाजुरामा सुत्केरीको उपचारकै क्रममा ज्यान गयो। 5 वर्षमा देशभरका यातायात कार्यालयबाट 1 लाख नक्कली लाइसेन्स बरामद भएको जानकारी। घरपालुवा कुकुर बिरालोलाई सार्वजनिक स्थलमा दिसा पिसाब गराए अब 5,000 रुपियाँसम्म जरिमाना तिर्नु पर्ने। चीनको लागि जासुसी गरेको आरोपमा अमेरिकी सैनिकलाई जेलको सजाय। दक्षिण कोरियामा कुकुर काट्न र मासु बेच्न नपाइने सन् 2027 पछि लागू हुने गरी कानून पास गरियो र जापानमा भूकम्पमा परी मृत्यु हुनेको संख्या 200 नाघेको जानकारी। दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्टमा गोविन्द चापागाई। आज मिति विक्रम सम्वत 2080 पुस महिनाको 25 गते बुधबार, यसबीचसम्म 2024 जनवरी 10 तारिक। यसैगरी आज पुष कृष्ण चतुर्दशी तिथि पनि रहेको छ। दर्शक महानुभाव, सदा झैं आज पनि उपस्थित भएका छौं। विशेष गरी देशको पछिल्लो राजनीतिक अवस्था के कस्तो रहेको छ त विभिन्न नेताहरूको भागदौडसँगै टीका टिप्पणी, देश तथा विदेशमा घटेका घटना लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारीहरू लिएर उपस्थित भएका छौं। दर्शक महानुभाव, हामी प्रति कुनै प्रतिक्रिया रहेका छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुन्छ। तपाईँको प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौं। दर्शक महानुभाव, सकेसम्म देशैभरिका अपडेटलाई समेट्ने कोसिस गर्नेछौं। समाचार समय अवधिसम्म हामी सँगै रहनुहोला। समाचारको दैलो उघारौं। चुनाव हारेकाहरू राष्ट्रिय सभामा उम्मेद्वार भए भन्दै राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको टिप्पणीको प्रसंगबाट। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले निर्वाचनमा पराजित भएकाहरूलाई राष्ट्रिय सभामा उम्मेदवारी दिएकोमा आपत्ति जनाएका छन्। प्रतिनिधि सभादेखि पालिकाको चुनावसम्म हारेकालाई राष्ट्रिय सभाको निर्वाचनमा उम्मेद्वार बनाएको विषयमा संसदीय समितिमा उनले टिप्पणी गरेका छन्। यो विषयले राजनीतिक व्यवस्थामाथि नै ठूलो ढुङ्गा प्रहार भएको रवि लामिछानेको जिकिर रहेको छ। मंगलबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066 लाई संशोधन गर्न बनेको विधेयक माथिको दफावार छलफलमा उनले राष्ट्रको लागि भन्दा पनि राजनीतिक पार्टीको लागि काम गर्ने मान्छेलाई राष्ट्रिय सभामा छान्ने कुरा रोक्नु पर्ने बताएका छन्। यो राजनीतिक प्रणालीमाथिको गम्भीर प्रहार भएको पनि उनको टिप्पणी रहेको छ। राज्यका सबै जिम्मेवार निकायमा मेरिट बेस योग्यताको आधारमा चयन गर्न उनको प्रस्ताव रहेको छ। तपाईहरूले मुटुमाथि ढुङ्गा राखेर पार्टीको निर्णय मान्नुपर्ने अवस्था आएको छ नि, त्यसै गरी तपाईँको मुटुमा अर्को ढुङ्गा बस्छ, फेरि अर्को ढुङ्गा राखेर तपाईँहरू हाँस्नु पर्ने अवस्था आउँछ। मलाई विश्वास छ यहाँहरूको पुस्ताले लडेर हाम्रो पुस्ताले त्यो सौभाग्य प्राप्त गर्न सकेन। व्यवस्था परिवर्तनको लागि गोली थाप्ने छाती थाप्न अगाडि बढ्न पाएन। मौका परे हामी पनि चुक्दैनौ, त्यसका लागि हामी पनि गोली थाप्न तयार रहेका छौं। तर त्यसरी गोली थापेर ल्याइएको व्यवस्थामा यत्रो उपहास भइरहँदाखेरि यहाँहरूले गर्ने प्रतिवाद खोइ त भन्दै लामिछानेले प्रश्न गरेका छन्। सरकारले मन्त्री परिषदबाट विभिन्न मितिमा शहीद घोषणा भएका र विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने निर्णय गरेको छ। हिजो मंगलबार बसेको मन्त्री परिषद बैठकले शहीदहरूको विवरण सच्याउनुको साथै नेपाल राजपत्रमा प्रकाशन हुन छुट भएका शहीदहरूको नाम प्रकाशन गर्ने तथा थप शहीद घोषणा गर्ने निर्णय गरेको सरकारकी प्रवक्ता एवं संचार मन्त्री रेखा शर्माले जानकारी गराएकी हुन्। नेपाल सरकारको मन्त्री परिषदबाट विभिन्न मितिमा शहीद घोषणा भएका र विवरण फरक परेका शहीदहरूको विवरण सच्याउने, नेपाल राजपत्रमा प्रकाशन हुन छुट भएका शहीदहरूको नाम प्रकाशन गर्ने र थप शहीद घोषणा गर्ने निर्णय भएको छ उनको भनाई रहेको छ। यसैगरी सरकारले डेडिकेटेड र ट्रंक लाइन महसुलको बक्यौताको कारण उत्पन्न समस्या समाधानको लागि समिति गठन गरेको छ। मन्त्री परिषदको मंगलबार बसेको बैठकले लाइन काटेका उद्योगमा पुनः जोड्न प्राधिकरणलाई निर्देशन दिएको छ। शर्माका अनुसार बक्यौता महसुलको विवाद समाधान गर्न 3 सदस्यीय समिति गठन गर्ने र हाललाई उद्योगीहरूको काटिएको विद्युत लाइन जोड्न निर्देशन दिने निर्णय भएको छ। डेडिकेटेड र ट्रंक लाइनबाट विद्युत प्रयोग गरेका उद्योगको करोडौंको बक्यौता रहँदा प्राधिकरणले धेरैवटाको लाइन काटिदिएको छ। महसुल बुझाउने विषयमा उद्योगी विभाजित रहेका छन्। उद्योगका संघ संगठनले पुष्पकमल दाहाल प्रचण्डलाई समस्या समाधानको लागि आग्रह पनि गरिरहेका थिए। त्यसैले मन्त्री परिषदले हालको लागि विद्युत आपूर्ति नियमित गराएर विवाद समाधान गर्न समिति गठन गरेको छ। यसैगरी बैठकले नेपाल दूरसञ्चार प्राधिकरणका कार्यवाहक अध्यक्षमा प्राधिकरणका सदस्य नवराज अधिकारीलाई जिम्मेवारी तोकेको छ। प्राधिकरणका अध्यक्ष पुरुषोत्तम खनालले राजीनामा दिएपछि उक्त पद रिक्त भएको थियो। खनालले बिहिबार नै राजीनामा गरेका हुन्। नेपाल दूरसञ्चार प्राधिकरणका अध्यक्षले प्रधानमन्त्री कार्यालय तथा मन्त्री परिषदको कार्यालयलाई सम्बोधन गरेर संचार मन्त्रालय मार्फत राजीनामा दिनुभएको थियो। राजीनामा स्वीकृत गर्ने रिक्त अध्यक्ष पदमा नियुक्तिको लागि सिफारिस गर्न मन्त्रालयका सचिवको संयोजकत्वमा समिति गठन गर्ने रिक्त पदमा दूरसञ्चार नियमावलीको नियम 3 को ङ बमोजिम प्राधिकरणका सदस्य नवराज अधिकारीलाई अर्को व्यवस्था नभईसम्मको लागि कार्यवाहक अध्यक्ष तोक्ने निर्णय भएको संचार मन्त्री रेखा शर्माले जानकारी गराएकी हुन्। परराष्ट्र मन्त्री एनपी साउथ रुस जाने भएका छन्। रुस युक्रेन युद्ध लम्बिरहेको अवस्थामा रुसी सेनामा नेपाली युवाहरू पनि भर्ती भएको र केहीको निधन भएको समाचार आइरहेको बेलामा मन्त्री साउथले रुसको भ्रमण गर्न लागेका हुन्। मन्त्री साउथ यही पुस अन्तिम वा माघको पहिलो साता रुस जाने गरी तयारी भएको छ। विभिन्न समाचार अनुसार रुसी सेनामा झण्डै 200 जना युवाहरू आबद्ध भएको जनाइएको छ। अधिकांश युवाहरूको परिवारले सरकार समक्ष तत्काल उनीहरूको उद्धार र नेपाल फिर्ताको माग गरेका छन्। मन्त्री साउथले उनीहरूलाई उद्धारको लागि पहल भइरहेको जनाउने गरेका छन्। यसैगरी मन्त्री साउथले रसियन फौजमा भर्ना भएका 115 जनाका परिवारले उद्धारको लागि आवेदन दिएको जानकारी गराएका छन्। मंगलबार कञ्चनपुरमा आयोजित एक कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री साउथले परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा रसिया पुगेर त्यहाँको फौजमा भर्ना भएकाहरूका परिवारले आवेदन दिएको जानकारी दिएका छन्। हिजो मंगलबार कञ्चनपुरमा आयोजित एक कार्यक्रममा बोल्दै परराष्ट्र मन्त्री साउथले परराष्ट्र मन्त्रालयको कन्सुलर विभागमा रसिया पुगेर त्यहाँको फौजमा भर्ना भएकाहरूका परिवारले आवेदन दिएको जानकारी गराएका छन्। हालसम्म 115 जनाको उद्धारको लागि उहाँहरूको परिवारबाट कन्सुलर विभागमा आवेदन आइपुगेको छ। रसिया सरकारले 10 जनाको मृत्यु भएको जानकारी गराएको छ। हामीले फौजमा भर्ना भएकालाई फिर्ता गर्न दिवंगतको शव र उहाँका परिवारलाई सहुलियत उपलब्ध गराउन भनेका छौं। उनले सरकारको रुसमा कुनै कामको लागि वा सेनामा पठाउने कुनै नीति नभएको पनि स्पष्ट पारेका छन्। यसैगरी कतारले हमास इजरायल युद्धमा बेपत्ता पारिएका कञ्चनपुरका विपिन जोशीको रिहाईको लागि दोस्रो युद्ध विरामको बेलामा ठोस पहल लिने आश्वासन दिएको छ। परराष्ट्र मन्त्री एनपी साउथले कञ्चनपुर पुगेर यस विषयमा जानकारी दिएका छन्। विपिन जोशीको रिहाईको लागि निरन्तर कतार सरकारसँग कुराकानी रहेको छ। उनको भनाइरहेको छ। दोस्रो युद्ध विरामको लागि गृह कार्य भइरहेको छ। दोस्रो युद्ध विराममा विपिनको रिहाईको लागि ठोस पहल गर्ने आश्वासन कतार सरकारले दिएको छ। यसअघि मक्सिर पहिलो सातादेखि 4 दिनसम्म चलेको युद्ध विरामको क्रममा विपिनको रिहाईको अपेक्षा गरिएको थियो। हमासले इजरायली क्षेत्रबाट कब्जामा लिएर बन्धक बनाएका करिब 200 मध्ये 50 जनालाई रिहा गर्ने सहमति गरेको थियो। तर त्यो भन्दा बढी संख्यामा रिहाई गरे पनि विपिन भने छुट्न सकेका छैनन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा जाने युवाहरूलाई सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। प्रधानमन्त्री कार्यालयमा हिजो श्रम मन्त्री, सचिव र विभागीय कर्मचारीसँगको छलफलमा उनले वैदेशिक रोजगारीमा जाने युवा अनुचित लेनदेन र दलालबाट ठगिएका उल्लेख गर्दै सरकारले नै सस्तो ब्याजमा ऋण दिने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। दाहाल प्रचण्डले वैदेशिक रोजगारीमा जाने श्रमिकलाई थप आर्थिक भार पर्ने निर्णय तत्काल फिर्ता लिन पनि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयलाई निर्देशन दिएका छन्। उनले मन्त्रालयले वृद्धि गरेको भनिएको शुल्क श्रमिकबाट नलिई यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउन निर्देशन दिएका छन्। प्रचण्डले देशको अर्थतन्त्रमा वैदेशिक रोजगारीमा रहेका नेपालीको महत्वपूर्ण योगदान रहेको स्मरण गराउँदै श्रमिकलाई अतिरिक्त आर्थिक भार थप्ने मन्त्रालयको निर्णय कार्यान्वयन नगर्न निर्देशन दिएका छन्। अहिले वृद्धि भएको भनिएको शुल्क श्रमिकबाट नलिई यथावत रूपमा हुने गरी कार्यान्वयनको व्यवस्था मिलाउनु होला उनको भनाई रहेको छ। आन्तरिक वा वैदेशिक रोजगारीमा जाने श्रमिकलाई थप सेवा शुल्क लगायत थप आर्थिक बोझ पर्ने कुनै प्रकारको काम नगर्ने व्यवस्था पनि गर्न निर्देशन दिएका छन्। दाहाल प्रचण्डले सामाजिक सुरक्षा कोषमा औपचारिक, अनौपचारिक र वैदेशिक रोजगारी तथा स्वरोजगारमा रहेका श्रमिकको आबद्धता र विस्तारलाई प्राथमिकताका साथ कार्यान्वयन गर्न निर्देशन दिएका छन्। उनले वैदेशिक रोजगारका ससाना कामको लागि पनि काठमाडौँ धाउनु पर्ने परिस्थितिको अन्त्य गरी सम्भव भएसम्म सबै सेवा पालिकाबाटै प्रवाह गर्ने व्यवस्था मिलाउनु पर्ने बताएका छन्। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले हरित अर्थतन्त्र निर्माणको लागि नेपालमा उत्पादन भएको विद्युत नेपालमै खपत गर्नुपर्ने बताएका छन्। मंगलबार दिगो विकास तथा सुशासन समितिको बैठकमा बोल्दै उनले भएको विद्युत अरू देशलाई बेचेर नेपालमा कसरी हरित अर्थतन्त्र निर्माण हुन सक्छ भन्दै उनले दाहाल प्रचण्डलाई प्रश्न गरेका छन्। हरित अर्थतन्त्र विद्युतले मात्रै उत्पादन गर्न सक्ने गौतमको भनाई रहेको छ। उनले भने नेपालमा उत्पादन भएको बिजुली सबै विदेश पठाउनुहुन्छ अनि हरित अर्थतन्त्र कसरी निर्माण गर्न सकिन्छ उनले प्रश्न गरेका छन्। अर्थतन्त्रको आधार विद्युत बनाउनु पर्नेमा पनि उनको जोड रहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले कोशी प्रदेशबाट सभामुख फिर्ता गर्न केन्द्रीय समिति र कार्य सम्पादन समितिलाई निर्देशन दिएको छ। मंगलबार बसेको केन्द्रीय निर्देशन समितिको बैठकले कोशी प्रदेशका सभामुखको उम्मेदवारी फिर्ता गर्न आवश्यक कदम चाल्न केन्द्रीय कार्य समिति र कार्य सम्पादन समितिलाई निर्देशन दिएको छ। केन्द्रीय निर्देशन समितिका अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले जारी गरेको विज्ञप्तिमा भनिएको छ, पार्टी अध्यक्ष समेत सहभागिता रहेको पार्टीको पदाधिकारी बैठकमा कोशी प्रदेशको सभामुख पदमा उम्मेदवारी दिने या नदिने भन्ने बुँदामा व्यापक छलफल भएको हो। छलफलमा पार्टीले सञ्चालन गर्ने आन्दोलनलाई समेत दृष्टिगत गर्दा पदमा जानु उपयुक्त नहुने समितिको निष्कर्ष रहेको छ। पार्टीको केन्द्रीय निर्देशन विपरीत राप्रपाका अमर बहादुर विष्टले कोशी प्रदेशको सभामुखमा उम्मेदवारी दिएका थिए। उनी कोशी प्रदेश सभाको सभामुखमा सर्वसम्मत चयन भएका हुन्। राप्रपाका विष्टलाई सत्ता गठबन्धन र विपक्षी एमाले पनि समर्थन गरेको थियो। तर विष्ट कोशी प्रदेशको सभामुख भएपछि पार्टीले सभामुखबाट फिर्ता गर्न केन्द्रीय समिति र कार्य सम्पादन समितिलाई निर्देशन दिएको छ। यता कोशी प्रदेशका नवनिर्वाचित सभामुख अमर बहादुर विष्टले पद तथा गोपनीयताको शपथ लिएका छन्। कोशीका प्रदेश प्रमुख परशुराम खापुङले प्रदेश सभाका नवनिर्वाचित सभामुख विष्टलाई प्रदेश प्रमुखको कार्यालय विराटनगरमा मंगलबार साँझ पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। विष्ट हिजै मंगलबार सभामुखमा सर्वसम्मत रूपमा निर्वाचित भएका थिए।
प्रतिपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीको ऊर्जा नीति कार्यदल र सार्वजनिक प्रशासन सम्बन्धी कार्यदलको म्याद थप गरेको छ। मंगलबार सिंहदरबारमा बसेको सचिवालय बैठकले यस्तो निर्णय गरेको छ। त्यस्तै बैठकले पार्टी सदस्यता शुल्क 1000 रुपियाँ तोकेको प्रमुख सचेतक सन्तोष परियारले जानकारी दिएका छन्। उनले भने, पार्टी सदस्यता शुल्कको सम्बन्धमा केही निर्णय गरेका छौं। पार्टी सदस्यता शुल्क 1000 रुपियाँ तोकेका छौं। त्यस्तै पार्टीको लेबी शुल्कको सम्बन्धमा पनि केही निर्णय गरेका छौं। लेबी पार्टी केन्द्रीय सदस्यहरूको 1 लाख रुपियाँ रहेको थियो। प्रतिनिधि सभा सदस्यहरूले 25,000 तिर्नुहुन्थ्यो। त्यसमा एकरूपता ल्याउन केन्द्रीय सदस्यहरूको 25,000 वार्षिक गरेका छौं। प्रमुख सचेतक परियारका अनुसार केन्द्रीय सदस्य र सांसदहरूको लागि लेबी शुल्क वार्षिक 25,000 रुपियाँ निर्धारण गरिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले आफ्नो पार्टीले जनआन्दोलनको प्रारम्भिक तयारी गरिसकेको जानकारी दिएका छन्। पोखरामा मंगलबार आयोजित पत्रकार सम्मेलनमा अध्यक्ष थापाले परिवर्तन संस्थागत गर्ने अन्तिम विकल्प जनआन्दोलन भएको भन्दै आफ्नो पार्टी जनआन्दोलनको प्रारम्भिक तयारीमा गइसकेको बताएका छन्। राजनीतिक दलहरू तयार हुने हो भने यही संविधानबाट नै यो परिवर्तनलाई संस्थागत गर्न सकिन्छ। सहमति र सहकार्यबाट परिवर्तन संस्थागत नगर्ने हो भने अन्तिम विकल्प जनआन्दोलन नै रहनेछ। उनले भने, राप्रपा नेपालले जनआन्दोलनको प्रारम्भिक तयारी गरिसकेको छ। जनआन्दोलन केवल एउटा पार्टीको मात्र नहोस् भनेर हामीले वृहत राष्ट्रिय मोर्चाको अवधारणा अगाडि सारेका छौं। सामूहिक नेतृत्वको मान्यता अनुसार सबैको सहभागिता रहने गरी देशमा क्रियाशील राष्ट्रवादी, देशभक्त, प्रजातान्त्रिक, हिन्दूवादी, राजवादी सबै वृहत मोर्चामा आउनको निमित्त आह्वान समेत गर्दछु, कमल थापाको भनाई रहेको छ। नक्कली बुवा बनेर अर्कैकी छोरीलाई नागरिकता दिलाएको आरोपमा वीरगञ्ज महानगरपालिकाका मेयर राजेशमान सिंह विरुद्ध उजुरी परेको छ। मेयर सिंह विरुद्ध उनकै छिमेकी वडा नम्बर 3 का मोहम्मद साहबुद्दिनले हिजो जिल्ला प्रशासन कार्यालय पर्सामा उजुरी दिएका हुन्। उनले मेयर सिंहकी पत्नी अन्नपूर्ण मानन्धरलाई पनि विपक्षी बनाएका छन्। मेयर सिंह र उनका पत्नी मानन्धरको दाम्पत्य जीवनबाट एक मात्र छोरा 30 वर्षीय अनिसमान सिंहको जाय जन्म भएको छ। तर रुबिना श्रेष्ठ नामकी छोरी हो भन्दै बुवा बनेर मेयर सिंहले नागरिकता बनाइदिएका छन्। यो कुरा बाहिरिएपछि मेयर सिंह र उनका पत्नी मानन्धरलाई समेत विपक्षी बनाएर छिमेकी साहबुद्दिनले उजुरी दिएका छन्। मेयर सिंहले झुटो विवरण पेश गरी रुबिना श्रेष्ठलाई छोरी बनाएर 2071 असोज 20मा वडा नम्बर 3बाट जन्म दर्ता र 2075 साउन 13मा जिल्ला प्रशासन कार्यालयबाट नागरिकता बनाएको उजुरीमा दावी गरिएको छ। रुबिनाको जन्ममिति 2059 असार 30 राखिएको छ। जन्म भएको 12 वर्षपछि जन्म दर्ता बनाएकाले पनि नक्कली रहेको उजुरीकर्ता साहबुद्दिनको दावी रहेको छ। उनले भनेका छन्, झुटो विवरणको आधारमा बनाएको जन्म दर्ताको रेकर्ड वडा नम्बर 3 को कार्यालयमा माग्दा वडा अध्यक्ष र सचिवले रेकर्ड हराइसकेको भन्ने गरेका छन्। रुबिनाको नागरिकता नम्बर 340175 04847 रहेको छ। नागरिकता जारी गर्दा मेयर सिंह बुवाको रूपमा शनाखत गरेको पनि दावी गरिएको छ। रुबिनाको जन्म काठमाडौँमा नाम थाहा नभएको भट्टराई थरका आमा बुवाबाट भएको छ। उजुरीकर्ता साहबुद्दिनको दावी रहेको छ। मेयर सिंह थरका रहेका छन् उनका पत्नी मानन्दर थरका र छोरा सिंह थरका, तर छोरी कसरी श्रेष्ठ भयो उनको प्रश्न रहेको छ। यसले पनि उनी नक्कली बुवा बनेको देखिएको छ। नागरिकता लिएको 4 वर्षपछि 2079 साउन 24मा रुबिनाले जिल्ला प्रशासन कार्यालयबाट पासपोर्ट बनाएकी थिइन्। स्रोतका अनुसार अहिले उनी विदेशमा रहेकी छिन्। उजुरीमा साहबुद्दिनले आवश्यक छानबिन गरी नक्कली बुवा बनेका मेयर सिंहलाई कानून बमोजिम हदैसम्मको कारबाही र जारी भएको नक्कली नागरिकता र राहदानी खारेज गर्नुपर्ने माग गरेका छन्। भरतपुर महानगरपालिकाका प्रमुख रेणु दाहालले कृषि क्षेत्रको विकासमा सबैको हातेमालो आवश्यक रहेको बताएकी छिन्। नेपाल पशुपन्छी औषधि व्यवसायी संघको 14औं राष्ट्रिय महाधिवेशनको भरतपुरमा उद्घाटन गर्दै उनले देशको मेरुदण्ड कृषि भएकाले यसको विकासमा सबैको हातेमालो आवश्यक भएको बताएकी हुन्। प्रमुख दाहालले कृषि क्षेत्रको विकासको लागि स्थानीय सरकार प्रमुखको हैसियतले आवश्यक मागलाई पूरा गर्ने र सहजीकरण गर्ने बताएकी छिन्। कोभिड पछि कृषि क्षेत्रमा पनि असर परेको छ। कृषि क्षेत्र अहिले थिलो थिलो अवस्थामा रहेको छ। यो समयलाई सबैको जोडबलले कृषिलाई पुरानो अवस्थामा फर्काउन सकिन्छ। भरतपुर भ्रमण वर्ष 2024लाई सहयोग पुर्याउने गरी भरतपुरमा महाधिवेशन गरी यहाँको पर्यटनमा सहयोग पुर्याएको प्रति आयोजक कमिटिलाई आभार प्रकट गरेकी छिन्। उनले भरतपुर भ्रमण वर्ष 2024 सडकहरू निर्माणाधीन रहेकाले केही समयपछि धकेलिएको भए पनि पुनः पूर्व निर्धारित तालिका अनुसार अघि बढेको जानकारी गराएकी हुन्।
5 बुँदे माग राखेर आन्दोलनमा रहेका डाक्टर गोविन्द केसी फेरि पक्राउ परेका छन्। उनी माइती घरबाट पक्राउ परेका हुन्। निषेधित क्षेत्र तोडेको आरोपमा उनलाई पक्राउ गरिएको छ। यसअघि पनि उनी सहितका अभियन्ताहरू त्यही स्थानबाट पक्राउ परेका थिए। उनलाई हिजो पनि पक्राउ गरेर सिंहदरबार प्रहरी वृत्तमा लगिएको हो। काठमाडौँको बिजुली बजार स्थित चक्रवर्ती हबी एजुकेसन एकाडेमीका सञ्चालक देवेन्द्र भण्डारीमाथि धारिलो हतियार प्रहार भएको छ। हिजो राति एउटा समूहले उनलाई क्याम्पसमा धारिलो हतियार प्रहार गरेको जिल्ला प्रहरी परिसर काठमाडौँका प्रहरी उपरीक्षक कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। हतियार प्रहारबाट 68 वर्षीय भण्डारी र चितवन घर भएका 22 वर्षीय सुजन रेग्मी घाइते भएका छन्। देवेन्द्र भण्डारीको नर्विक अस्पतालमा उपचार भइरहेको छ। घटनामा संलग्न आरोपमा प्रहरीले 24 जनालाई पक्राउ गरेको पनि जानकारी प्राप्त भएको छ। गत जेठमा काठमाडौँको चक्रवर्ती ल कलेजका विद्यार्थीहरू आन्दोलनमा रहेका थिए। आन्दोलनमा कलेजका प्रमुख देवेन्द्र भण्डारीले विद्यार्थीहरूलाई गैर कानूनी रूपमा असुलेको शुल्कदेखि अन्य मनोमानीसम्मको विषयमा रहेको थियो। आन्दोलन चलिरहँदा विद्यार्थीसँग देवेन्द्रका छोरा निरज आएर भने, आन्दोलन बाउसँग होइन मसँग गर, म हो कलेजको आधिकारिक मालिक। भदौसम्म चलेको आन्दोलनमा जोडिएका विद्यार्थीका अगुवाईहरूले भने, हाम्रो आन्दोलन मालिक बारेमा होइन मुद्दा बारेमा रहेको छ। 7 महिना अगाडि आन्दोलनरत विद्यार्थीसँग स्वामित्वको कुरा भएको कलेजमा सोमबार राति भने उग्र रूप धारण गरेको छ। छोरा निरजको समूहमा आएकाहरूको खुकुरी प्रहारले बाबु देवेन्द्रलाई गहिरो चोट लागेको छ। उनी अहिले उपचाररत रहेका छन्। शेयर बापतको हिस्सा पाउन उनी देशका सबै प्रहरी अधिकारीसम्म पुगेका छन्। भण्डारी परिवारको अंश बण्डलाई नजिकबाट हेरेका एक कलेजका विद्यार्थी भन्छन्, समयमै समाधान गर्न खास गरी बानेश्वर प्रहरीका डीएसपीहरूले चासो नदेखाउँदा यो खराब घटनासम्म आउन पुग्यो। देवेन्द्रले भने आफ्नो छोराले पाउने 50% शेयर अदालतले रोक्का गरेको र सबै आफ्नै भएको भन्दै आएका थिए। सोमबार निरज बिहानै आफ्नो समूह सहित कलेज आए। लगतै पुराना कर्मचारी निकालेको घोषणा गरेर नयाँ कर्मचारी नियुक्त गरेका थिए। दिउँसो 5-6 बजेतिर देवेन्द्र आएका थिए। भित्रबाट चुक्कु लगाइएको थियो। उनले खोल्नको लागि हल्ला खल्ला गरेका थिए। त्यो हल्ला खल्लाको भिडियो केही विद्यार्थीले आफ्नो मोबाइलमा रेकर्ड गरे। त्यसबेला तीन कुनेबाट प्रहरी पनि आएको विद्यार्थीहरूको भनाई रहेको छ। तर घटनाले उग्र रूप भने लिएको थिएन। सोमबार राति 11 बजे हाराहारी भने छोराको समूहले खुकुरी प्रहार गर्यो। बाबु घाइते भएका छन्। कलेजमा पहिलेको प्री बोर्ड परीक्षा दिन नपाएकाहरूलाई हिजो मंगलबारको दिन तोकिएको थियो। उनीहरू बिहानै कलेजमा परीक्षा दिन आएका थिए, तर पारिवारिक लफडाले खुकुरी प्रहारको रूप लिएको जानकारी भएपछि कलेज सुनसान रहेको थियो। आफूहरू परीक्षा नदिइकनै फर्किएको एक विद्यार्थीले जानकारी दिएका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट श्रीलंकन नागरिकको साथबाट बरामद गरिएको सुनलाई गलाएर तौल निकालिएको छ। गएको आइतबार दुबईबाट आएकी श्रीलंकन महिला 45 वर्षीय कान्ति कावास्करलाई प्रहरीले विमानस्थलको आगमन टनेल गेटबाट अवैध सुन सहित नियन्त्रणमा लिएको थियो। प्रहरीका अनुसार नेपाल राष्ट्र ब्याङ्कले परीक्षण गर्दा सुनसहित रहेको अर्ध ठोस वस्तु र भित्री वस्त्रको कुल तौल 1 किलो 269 ग्राम रहेको थियो। गलाएपछि 832 ग्राम सुन रहेको खुलेको प्रहरीको भनाई रहेको छ। प्रहरीले सुराकीले दिएको विशेष सूचनाको आधारमा फ्लाई दुबई एयरलाइन्सको उडानबाट काठमाडौँ आएकी श्रीलंकन नागरिकबाट सुन बरामद गरेको थियो। लामो समयदेखि नेपाल प्रहरीको खोजीमा रहेका लिटल बुद्ध उपनामले चिनिने रामबहादुर बमजन परिवारलाई भेट्न आउँदा पक्राउ परेको खुलासा भएको छ। काठमाडौँ बुढा नीलकण्ठ वडा नम्बर 7 मा परिवारसँग बसिरहेको अवस्थामा उनी पक्राउ परेका हुन्। बमजनका श्रीमती र छोराछोरी बुढा नीलकण्ठमा बस्दै आएका थिए। उनीमाथि मानव बेचबिखन र व्यक्ति बेपत्ताको आरोप लागेपछि सीआईबीले लामो समयदेखि उनको खोजी गरिरहेको थियो। बमजनको नातेदारलाई प्राविधिक रूपमा निगरानीमा राखेर प्रहरीले खोजेपछि उनी फेला पर्न सकेका हुन्। उनी कहिले काठमाडौँ आएका थिए भन्ने बारे केही खुलाइएको छैन। यद्यपि सीआईबीले सिन्धुलीमा रहेको उनको आश्रममा पनि छापा मारेको थियो। उनी विरुद्ध सिन्धुपाल्चोक, मकवानपुर र सर्लाही लगायतका जिल्लामा जाहेरी परेको छ। बाजुराको कोल्टीमा एक सुत्केरीको उपचारको क्रममा मृत्यु भएको छ। बुढीनन्दा नगरपालिकाको कोल्टी स्थित कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रमा उपचारको क्रममा 12 दिनकी सुत्केरीको ज्यान गएको जानकारी प्राप्त भएको छ। हुम्लाको ताजाकोट गाउँपालिका 5 डोपकी 22 वर्षीय अन्सु बुढाको उपचारको क्रममा मृत्यु भएको कोल्टी प्राथमिक स्वास्थ्य केन्द्रका डाक्टर रञ्जित शाहले जानकारी दिएका छन्। उनी यही पुस 12 गते गाउँपालिकाको मदना स्वास्थ्य चौकीमा सुत्केरी भएकी बुढाको स्वास्थ्यमा जटिल समस्या आएपछि उनको परिवारले थप उपचारको लागि कोल्टी स्थित प्राथमिक स्वास्थ्य केन्द्रमा ल्याएको डाक्टर शाहले जानकारी दिएका छन्। सुत्केरीपछि बुढामा श्वास प्रश्वास सम्बन्धी समस्या देखिएको थियो। समयमै उपचारको लागि सुविधायुक्त अस्पताल लैजान सकेको भए उनलाई बचाउन सकिने चिकित्सकको भनाई रहेको छ। शिशुको अवस्था भने सामान्य रहेको डाक्टर शाहले जानकारी दिएका छन्। पछिल्लो 5 वर्षको अवधिमा देशभरका यातायात कार्यालयबाट करिब 73,000 नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स जारी भएको भेटिएको छ। प्रदेश सरकार मातहतका यातायात कार्यालयहरूमा गडबड भएको भेटिएपछि जारी गर्ने तयारीमा रहेका करिब 23,000 लाइसेन्स रोकिएका छन्। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले लाइसेन्स सम्बन्धी डाटाबेसमा पहुँच राख्नेहरूबाट जिम्मेवारीको दुरुपयोग गरी गलत तरिकाले लाइसेन्स बाँडिरहेको बताएका छन्। यातायात व्यवस्था विभागले देशभरका 35वटा यातायात कार्यालयका प्रमुखलाई मास्टर युजर आईडी र पासपोर्ट दिएको हुन्छ। मातहतका कर्मचारीहरूको हकमा उनीहरूले नै युजर आईडी र पासपोर्ट दिने हो उनको भनाइरहेको छ। युजर र पासपोर्ट पाएर त्यसको दुरुपयोग गर्नेहरूले नै गलत ढंगले लाइसेन्स बाँडेको भेटिएको छ। संघीयता कार्यान्वयनको सिलसिलामा केन्द्रीय सरकार मातहत रहेको यातायात व्यवस्था तथा सवारी चालक अनुमति पत्रको क्षेत्र अधिकार प्रदेश तहमा पुगेको थियो। सवारी चालक अनुमति पत्रको व्यवस्थापन र नियमन गर्ने यातायात व्यवस्था विभागले 28 मक्सिर 2075मा मातहतका कार्यालय र त्यहाँका सबै अभिलेखलाई सम्बन्धित प्रदेश सरकारलाई हस्तान्तरण गरेको थियो। एकरूपताका लागि भने सबै प्रदेशको डाटाबेस मात्रै विभागमा रहेको थियो। त्यसपछिको 5 वर्षको अवधिमा सबैजसो यातायात कार्यालयबाट 73,000 नक्कली लाइसेन्स बाँडिएको र थप 23,000 बाँड्ने तयारीमा राखिएको भेटिएको हो। घरपालुवा कुकुर बिरालोलाई सार्वजनिक स्थानमा दिशा पिसाब गराउनेलाई महानगर प्रहरी बलले कारबाही गर्न थालेको छ। काठमाडौँ महानगरपालिका कुकुर बिरालो बन्ध्याकरण, भ्याक्सिनेसन तथा अभिलेख कार्यविधि बमोजिम जरिमाना तिराउन थालिएको छ। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र भएका कुकुर र बिरालाहरूको सुरक्षा र व्यवस्थापनको लागि कार्यविधि बनाइएको छ। कार्यविधिले घरपालुवा कुकुर बिरालालाई दर्ता गराउनु पर्ने, तिनीहरूको रेखदेख हेरचाह, नियमित खोप औषधि उपचारको व्यवस्था गर्ने दायित्व जसले पालेको छ उसैले गर्नुपर्ने प्रबन्ध गरेको छ। महानगरपालिकाले सामुदायिक कुकुर र बिरालोहरूको बन्ध्याकरण, खोप र अभिलेख कार्यक्रम चलाउँदाको प्रक्रिया, शुल्क दायित्व जस्ता विधिको व्यवस्था पनि गरेको छ। कार्यविधिले महानगरपालिका क्षेत्रभित्रका मठ, मन्दिर, पार्क तथा निषेधित क्षेत्रमा कुकुर र बिरालोलाई छाडा रूपमा छोड्न पनि रोक लगाएको छ। घरपालुवा कुकुर बिरालोलाई शौच गराउने व्यवस्था पाल्ने व्यक्ति आफैले लिनुपर्नेछ। कार्यविधिको विषयमा जानकारी दिँदै कृषि तथा पशुपन्छी विभागका प्रमुख डाक्टर अवधेश झाले जानकारी गराएका छन्। जथाभावी सार्वजनिक ठाउँ, अर्काको घर आँगन वा निषेधित स्थलमा दिशा पिसाब गराएर फोहोर मैला बनाउने वा पालेको कुकुर बिरालो छाडा छोडेको पाइएमा सम्बन्धित धनीलाई महानगरपालिकाले 5,000 रुपियाँसम्म जरिमाना गराउन सक्नेछ। शहरी सुन्दरता र व्यवस्थापनको लागि महानगर प्रहरी बलले प्रचलित कानून कार्यान्वयनमा सक्रियता बढाएको छ। चीनलाई संवेदनशील सैन्य जानकारी उपलब्ध गराएको स्वीकार गरेका अमेरिकी नौसेनाका एक सैनिकलाई 2 वर्षको जेल सुनाइएको छ। 26 वर्षीय जाओले गत अक्टोबरमा घुसको बदलामा चिनिया गुप्तचर संस्थालाई सूचना चुहाएको स्वीकार गरेका थिए। झाओ क्यालिफोर्नियाको नौसेनाको बेसमा पेटी अफिसरका रूपमा उनी कार्यरत रहेका थिए। अमेरिकी अधिकारीहरूका उनले सन् 2021 देखि सन् 2023 को बीचमा चीनलाई अमेरिकी सेनाको सैन्य अभ्यास, आन्तरिक निर्देशन र भौतिक पूर्वाधारको बारेमा सूचना दिएका थिए। उनले विशेष रूपमा इन्डो पेसिफिक क्षेत्रमा अमेरिकी नौसेनाले गर्ने सैन्य अभ्यासको बारेमा जानकारी चुहाएका थिए। त्यस्तै उनले जापानको ओकिनावा टापुमा रहेको अमेरिकी सैन्य बेसको राडार सिस्टमको बारेमा पनि सूचना चिनिया पक्षलाई दिएको आरोप लागेको छ। दक्षिण कोरियाले सन् 2027 सम्ममा कुकुर काट्ने र मासु बेच्ने कामलाई अन्त्य गर्ने लक्ष्यसहित नयाँ कानून पारित गरेको छ। यो कानूनले कुकुरको मासु खाने शताब्दीौं पुरानो चलन अन्त्य गर्ने लक्ष्य राखेको बीबीसीले जानकारी दिएको छ। पहिले पहिले दक्षिण कोरियामा कुकुरको मासु लोकप्रिय भए पनि पछिल्ला वर्षहरूमा खानाको मेनुबाट कुकुरको मासु हट्दै गएको छ भने युवाहरूले पनि त्यति रुचि देखाएका छैनन्। नयाँ कानून लागू भएपछि मासुकै लागि कुकुर भने पाल्न पाइने छैन। कुकुर काट्ने वा मासु खाएको पाईएमा जेल समेत पठाउन सकिने खबरमा उल्लेख रहेको छ। मासुकै लागि कुकुर पालेमा 3 वर्षसम्म जेल सजाय हुन सक्छ भने कुकुरको मासु बेच्नेलाई बढीमा 2 वर्षसम्म जेल सजाय हुन सक्ने बताइएको छ। यद्यपि कुकुरको मासु उपयोग आफैमा गैर कानूनी भने हुने छैन। किसान र रेस्टुरेन्ट मालिकहरूलाई रोजगारी र आमदानीको वैकल्पिक स्रोत खोज्न समय दिने नयाँ कानून 3 वर्षभित्र लागू हुनेछ। कुकुर पाल्ने र मासुको कारोबार गर्नेहरूलाई वैकल्पिक पेसामा जान प्रोत्साहन गर्ने सरकारले जानकारी दिएको छ। सरकारी तथ्याङ्क अनुसार दक्षिण कोरियामा 2023मा कुकुरको मासु पकाउने झण्डै 1600 वटा रेस्टुरेन्ट रहेका छन् भने झण्डै 1200 वटा कुकुर फार्म रहेको पनि जानकारी प्राप्त भएको छ। जनवरी 1मा जापानमा गएको विनाशकारी भूकम्पको कारण मृत्यु हुनेको संख्या 200 नाघेको तथा 100 भन्दा बढी अझै बेपत्ता रहेको अधिकारीहरूले जानकारी दिएका छन्। उनीहरूका अनुसार नयाँ वर्षको पूर्व सन्ध्यामा आएको 7.5 म्याग्निच्युडको भूकम्पले जापानको होन्सु टापु स्थित नोटो प्रायद्वीपमा आगलागी हुँदा भवन तथा पूर्वाधारहरू ध्वस्त भएका छन्। भूकम्प गएको 9 दिनसम्म पनि उद्धारकर्ताहरू अवरुद्ध सड़क र प्रतिकूल मौसमका बावजुद भग्नावशेष हटाउन र फँसेका 3500 मानिसहरू सामु पुग्ने प्रयास गरिरहेका छन्। इसिकावा क्षेत्रीय अधिकारीहरूले मंगलबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार 200 जनाको मृत्यु भएको पुष्टि भएको छ भने 102 जना अझै बेपत्ता रहेको बताइएको छ। अधिकारीहरूले सोमबार केन्द्रीय तथ्याङ्क अद्यावधिक गर्दासम्म बेपत्ताको संख्या 3 गुणा बढेर 323 पुगेको थियो, जसमा धेरैजसो अति प्रभावित क्षेत्र बाजिमाका मानिसहरू रहेको बताइएको छ। प्रभावित क्षेत्रमा हिउँ परेकाले राहत कार्यमा कठिनाई भइरहेको छ। सोमबारसम्म झण्डै 30,000 मानिसहरू 400 वटा सरकारी आश्रय स्थलमा शरण लिन बाध्य रहेका छन्। उनीहरूलाई पर्याप्त खाना पानीको व्यवस्था गर्न कठिन भइरहेको अधिकारीहरूको भनाई रहेको छ। झण्डै 60,000 घर धुरी खानेपानी विहीन भएका छन् भने 15,600 घर धुरी बिजुली विहीन भएका छन्। दिनदिनै परेको वर्षा र पहिरोको कारण सडकको अवस्था झन बिग्रिँदै गएको जानकारी प्राप्त भएको छ। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।